भाइ, म बाहिर जाँदैछु, थोरै काम छ। सायद म अलि ढिलो आउँछु होला, घरको काम भ्याउनु है त। कहाँ हेर्दा त्यस्तो हुन्छ? तपाईँ जहिले पनि काम काम भनेर गइहाल्नुहुन्छ, सबै काम मैले गर्नुपर्छ। के हो भाइ, आजकल त तिम्रो जुबान धेरै चल्दैछ त, कुरा गर्ने तरिका यही हो आफूभन्दा ठुलो मान्छेसँग? नगरेर के गरौँ त भाइ, तपाईँ जहिले पनि त्यस्तै गर्नुहुन्छ, जहिले पनि हेर्नुहुन्छ तपाईँले। अनि भाइसँग पनि त रेस्पेक्टसँग कुरा गर्नु पऱ्यो त। अनि काम काम भनेर काम पनि पेलाउनुहुन्छ हजुर, त्यस्तो मलाई चल्दैन। काम गर्दा गर्दा मेरो हालत डाउन भइसकेको छ। ए भाइ, ए मुख सम्हालेर कुरा गर है, जे पाए त्यही नबोल, विचार गर, फेरि म तिम्रो जागिर खाइदिन्छु। जागिर के भात हो र खानालाई? खोइ खाएर हेर्नुहोस् त, म पनि त कुरा गर्न सक्छु सेठसँग, तपाईँले के गर्नुहुन्छ? ए भाइ, धेरै नबोल है त, धेरै नबोल, आफ्नो लिमिटमा रह, विचार गर। यो ठाउँ, यो देश, यो ठाउँको एरिया, हरेक ठाउँ ठाउँमा मेरो जान पहिचान छ, थाहा छ कि नै? विचार गर, आफ्नो लिमिटसँग रहेर काम गर। फेरि विचार गर, यो ठाउँमै फेरि तेरो हस्ती मेटिएला नि। खोइ ल हेरौँ त, खोइ कसरी मेटाउनुहुन्छ मेरो हस्ती? तपाईँले पाउनुभयो मलाई? तपाईँले मलाई किनेर ल्याउनु भयो यो ठाउँमा? म आफ्नो मर्जीले काम गर्न आउँ म यहाँ। तपाईँले एउटा हेल्प गरिदिनु भयो भनेर तपाईँ धेरै ठुलो कुरा गर्ने? ल पक तँलाई अब हेर्दै जा, अब तँलाई सेठसँग कुरा गरेर तँलाई यहाँबाट कसरी निकाल्छु त्यो मलाई थाहा छ, त हेर्दै जा। ए मैले पनि यसरी हेरिरहेको छु, रोक तँलाई। ल ल जाऊ, म पनि हेरौँ ल। जहिले पनि धाक देखाउने, कामको धाक देखाउने, सिनियर पल्टिने। सिनियर उनीहरू आफ्नो ठाउँमा छ, यसरी हेप्ने हो? हँ हो, के को आवाज हो यो? भाइ मलाई माफ गरिदेऊ भाइ। हे दाइ, त्यस्तो नभन्नुहोस्, तपाईँ आराम गर्नुहोस्। त्यस्तो होइन भाइ, मैले तिमीलाई भन्नै नहुने कुराहरू भने, तिमीलाई धेरै दुःख दिएँ होइन, के के भने के के भने, सायद त्यो मेरो पापको कारणले होला म अहिले यस्तो अवस्थामा आएँ। मलाई माफ गरिदेऊ है भाइ। त्यस्तो केही नसोच्नु कि दाइ, तपाईँ आराम गर्नु, भइहाल्छ नि त होइन। दाइले भाइलाई रिसाउँछ यताउता, भइहाल्छ, केही छैन। कति राम्रो, कति उच्च विचार छ भाइ तिम्रो, तिम्रो व्यवहार, तिम्रो आचरण। म त्यस्तो होइन, तिमीलाई त्यस्तो दुःख दिँदा पनि, त्यस्तो नराम्रो भन्दा पनि, तर तिम्रो विचारहरू, तिम्रो भावनाहरू धेरै राम्रो लाग्यो दाइ। तिमीलाई धेरै धेरै धन्यवाद पनि भाइ। होइन, त्यस्तो केही पनि होइन कि दाइ, होइन, एउटा भाइको कर्तव्य हो, माफी माग्नु पर्दैन, मैले माफ गरिदिइसकेको छु। तपाईँ आराम गर्नुहोस्। ल त भाइ, तिमी पनि काममा जाऊ, अनि अहिले सेठ आयो भने रिसाउँछ, काममा जाऊ अनि आफ्नो ख्याल राख। म सेठलाई भनेर तिम्रो पैसा बढाउन लगाउँछु है। ल त ल दाइ, हुन्छ। कति राम्रो ख्याल भएको मान्छे हो,